ए मोमो पाको
देउसु ए
अब झिकी।
मोमो खाँदैछु। भन मेरो बहिनीहरू, भन देउसु।
हाम्रो चाहिँ यहाँ एक भाँडो तीन भाँडो मोमो चाहिँ पाक्दैछन्। हेलो एभ्रिवान, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। यहाँ हेर्नु न, गोठालो गर्ने मान्छेहरू चस्मा लाएर गोठालो गर्दैछ। ल के हो, निन्द्रा लाग्दैछ क्या अहिले? दुईटा गोरु गोठालो गर्नु यत्रो जना मान्छे।
तिनटा ल
ए यो तिनवटा वस्तु छ हाम्रो, तर गोठालो गर्ने मान्छे चारजना।
अन्जु अझै म एकछिन उता गएर
अनि अन्जु चाहिँ दोकानमा राखेर म यता आएको एकछिन यसो हल्का भिडियो छाडिदिउँ भनेर।
छाडिदिनु।
जसमु सुम्निमा के भयो?
मोबाइल मागेको मागेको सुन्ने दिँदैन।
मेरो छोरी, मैले जन्माएको छोरी
तेरो यहाँको खोइ त, खोइ थियो त।
हरायो भने फेरि म अहिले त चाँदी कति पुगेछ।
यहाँ दुखेर।
गोठालेहरूको मोज छ, चोकमा आइएको छ गोठालो गर्नु। यो बल खेलेर आउने केटाहरूको बाइक हेर्न कस्तो मजाले राखेको। हामी चाहिँ ठ्याक्कै यहाँ चोकमा छौँ। यो पसल चाहिँ हाम्रो अलिकति माथि हो। हेर्न चोकको सिन कस्तो दामी, तर यो चोक होइन नि फेरि, यो चाहिँ अलिकति माथि चाहिँ चोक हो कि, यता माथि चोक हो कि, यतापट्टि यता माथितिरपट्टि छ हाम्रो पसल चाहिँ। त्यहाँ चाहिँ अन्जुलाई माइलीलाई छोडेर आएको छु। कस्तो राम्रो सिन हेर्नु न, वाउ जस्मिन वाउ। यता हेर है, खै चस्मा लाउँ मलाई कस्तो देख्छ, लाउँदिनँ खै तिर आँखा देख्दा आँखा अरानीको हेर्नु न, यस्तो आँखा भइसक्यो।
तल आएको
अनि खुसी पनि बिरामी छ, ज्वरो आएर 3 दिनदेखि बिचरा सुतेको सुतै छ घरमा। फेरि अन्जु हिजो माइत आएको हेर्नु न, आउने बित्तिकै ज्वरो आएर सुत्दा सुत्दा गरेर भर्खरै उठेर अनि यहाँ आएको छ। मैले त्यहाँ दोकानमा छोडेर आएको। ज्वाइँ सबैले भन्नुभएको थियो ज्वाइँलाई चाहिँ देखाउनुहुन्न कहिले पनि भन्नुहुन्छ। अनि कसरी देखाउनु हो ज्वाइँलाई चाहिँ? अनि फेरि म त लाज लाग्छ नि त नि, ज्वाइँको अगाडि ए मेरो ज्वाइँ हो यसो उसो भन्दा अब भिडियो देखाउनु लाज हुन्छ होइन, मलाई लाज लाग्छ भिडियो हेर्नु। बस पनि आइपुग्यो, गाडी आयो गाडी आयो। ज्वाइँको चाहिँ किन भिडियो बनाउनुहुन्न, ज्वाइँलाई चाहिँ देखाउनुहुन्न भन्नुहुन्छ नि त सबैले। अनि अब ज्वाइँ जस्तो मान्छेसँग होइन भेनाहरू भए जिस्किँदै जानु यसो भिडियो बनाउनु, अब ज्वाइँसँग बोल्नु त लाज लाग्छ, अनि कसरी भिडियो बनाउनु? त्यही भएर मैले चाहिँ ज्वाइँलाई ल्याउँदिनँ क्या, लाज लाग्छ। हिजो बेलुका आउनु भएको थियो ज्वाइँ, बहिनी अनि त्यसपछि छोरी आएको थियो। अनि ज्वाइँ चाहिँ बिहानै घर जानुभयो, अनि अन्जु र छोरी चाहिँ घरमै छ, यतै बसेर चाहिँ भोलितिर जान्छ होला उनीहरू चाहिँ। एकछिनमा देखाउँछु म, उनीहरू पसलमा छ। म यसो कस्तो गोठालो गर्दैछ को को रहेछ भनेर हेर्नु भनेर आएको। अब म नि पसलतिर जान्छु, म गएँ ल। अब त साथीहरू तिहार पनि सकियो अनि डान्स पनि सकियो, सक्यो होइन तर नि सबै डान्सहरू। कति उठ्यो पैसा जम्मा हिसाब गर।
आज हिसाब गरेर होला।
ए आज हिसाब गर्छ नि। देउसी भैलोको चाहिँ अब अलिकति बाँकी छ गाउँमा नाच्नुको लागि, आज रातभरि फेरि देउसी भैलो नाचिन्छ। साथीहरू भन्नुहुन्छ भने म कति टिकाको अघिल्लो दिन, भाइ टिकाको अघिल्लो दिनदेखि मलाई भात नरुचेको, त्यसपछि नाच्नु हिँडेको, म लक्ष्मी पूजादेखि होला सायद नाच्नु हिँडेको, अनिदो भात नखाएकोले म 3 केजी घटेछु। म 3 केजी घटेछु हिजो नापेको। भात पनि खानु मन लाग्दैन, निन्द्राले गर्दा रातभरि नाच्यो, दिनभरि खानु मन लाग्दैन, अनि नखायो त्यत्तिकै, अनि फेरि नाच्नु हिँड्नु गर राम्रो। म 3 केजी घटेछु हौ, 3 केजी। म बोलेको यहाँ मान्छे च्याउँदै हेर्दैछ हेर्न रमेश अङ्कलको। म भरे एकछिन देउसी खेल्ने हो, भरे म देउसी खेलेको तपाईँहरूलाई देखाउँछु है। कसको भाइ भेट्यो, कसको भाइ भेट्यो सुम्निमाले? ए गुडिया, सेम गुडिया जस्तै देख्छ हौ यो भाइलाई, बहिनीलाई त भाइ जस्तै देख्छ त।
यसले भाइ भाइ भन्दै थियो, कस्तो खोलेर देखाइदिएको। ए
बहिनीमा रहेछ भन्छ। मम्मी भाइ पाइदिन्न भन न। अन्जुको साथीको नानी यत्रो भयो।
एउटा उयो मात्र छ
सुम्निमा राखौँ ल बहिनी। सुमी अब चाहिँ भने साथीहरू हामी आज नि मोमो बनाएर खान लागेको, चिकन मोमो घर परिवार मिलेर चाहिँ।
अन्जु आएको उपलक्ष्यमा अब अन्जु सँगै खानु पाइँदैन जहिले हामी मात्रै, अनि त्यही भएर अन्जु आएको बेलामा चाहिँ मोमो खाउँ भनेर चाहिँ भन, अनि त्यही भएर चिकन मोमो बनाउँदैछौँ।
के लिएको?
हजुर हजुर ल्याएको छु, एकछिन पख ल है, ढाँटेको तैँले। ल ल ल एकछिन पख न, बस्दै गर ल, म निकालिदिन्छु अहिले। अनि यहाँ हामी मोमो बनाउने छौँ। अनि त मोमो रुच्ला र भनेको ए चाउचाउ त घर खान थाल्यो कि। बर्थडेमा बोलाएको छैन आज जाने?
नजाने भनेपछि
आएको थिएन ऊ हिजो।
कसको बर्थडे
ए छोडिदेऊ सानो,
त्यो नलाने भनेको ममताको
यहाँ छिटो उभिल।
ऊ आएको थिएन भने ठिकै छ त।
हो?
यस्तो दामी किमा बनाएछ अन्जुले, वा साग पनि। अनि आमै क्या हो के कन्या कि त्यसरी नदेखाउनु।
हजुरबाबुलाई के पकाइदिने हो?
हजुरलाई रोटी
पिठो दिएर
पर्दैन रोटी
के खाने, भातै खानु नि।
नखाने,
अचार बन्दैछ यहाँ चाहिँ। के गरे कि तिमीले त मुख के गरे कि यहाँ त मुख के गरे कि कोठीको बिग फ्यान ल भन्ने मान्छेहरू धेरै आउँछ नि फेरि यहाँ भ्लगमा।
रोटी चाहिँ खानु पायो भने
ल अब हामी मोमो बनाउँछौँ। बाँध न बाँध मायाले, यस्तो दामी गोलो मोमो खाने हो आज।
छिटो खा, छिटो छिटो अब यहाँ छिटो खा।
पछि नि उहाँ त झ्यालपट्टि
रात परिसक्यो। आँटो
अन्जु एक्लै बनाएँ मोमो आज। त्यो नानीको लुगा धोइदिनु पऱ्यो, म चाहिँ तिमीहरू बनाऊ ल, म नानीको लुगा धोइदिन्छु।
लाएको छैन मेरो।
भिडियो मात्रै धोइदिने भने
त्यसो नभन्न हौ, त्यहाँ उ त हेर्न त्यो ज्याकेट र उ त्यो कता कता हिँड्ने बेला नै हुँदैन क्या त्यो हिजो लाग्यो।
मैले त्यही भनेको अन्त मलाई यति ठ्याम हानिसक्थ्यो होला।
तर आइफोनदेखि भ्लग बनाउनु त राम्रै हो कि, अब स्टोरेज एकैछिन फुल हुँदो रहेछ, अलिकति भिडियो हुनु नहुने स्टोरेज फुल भनेर कट्टी भइहाल्दो रहेछ क्या।
कट्टी अरे यति मुखबाङ गरिराखेको लास्टमा।
अब एक दिन चाहिँ हजुर मेरो म सिङ्गडा मुकबाङ गर्नु भनेको घरमै बनाएर,
सिङ्गडा त के भनेको समस्या भनेर
सिङ्गेडा क्या सिङ्गेडा भन्थ्यो।
अस्ति हरिलाई लिन आएको थियो नि त विशाल र म।
आएको यहाँ चाहिँ नआइपुग्नु हुँदैन नि बिचरा।
कहाँसम्म मकै खानु?
आज नाच्नु जाने पल्लो गाउँमा झ्याली पिट्ने अरे, जाने
डाँडापरि
जाने
त्यही उसिहाले बाबुले अन्त
जानु भनेपछि त अलिक थोरै थोरै ए धेरै धेरै लाँदा नि हुन्छ तर
आशा पनि जाने
जाने रहेछ भने
होइन, बुढो दोषीको भए जाने
जता होइन जाउँ न, रमाइलो त गर्नु छ लास्ट दिन हो।
बुढा देउसीको कहाँ हो?
माथि
ठुसेको
बुढा देउसीको कहाँ हो? ए बुढा देउसीको उयो हाम्रो ज्यारी मै कोठातिर गएछ क्या, त्यो प्लास्टिकमा माथि त सुत्ने माथि होला।
अनि कहाँ छ भन्छ रुमाल? छिटो बेल्ला हौ, भएन मुखैमा हेरेर गफ गर्छ हौ।
त्यो होला कालोमा कालो खालको चाहिँ ए कालो खालको चाहिँ यो अनि मेरो त्यो ए
ज्यान तैँसँग आयो नि त होइन, दिन्छु हौ दिन्छु क्या, 100 रुपियाँ दिन्न र त्यो चाहिँ परेछ त्यो
झन् अब मेरो 100 रुपियाँ दिनु न त। अनि होइन त नि
मै गनाइरहेको भन्दै थियो।
नहुर्ने
म टुकारा दिने एउटा एउटा मलाई भने सुलापले दिएको टुकारा दिन्छु।
नि हामीले लगाएको सबै बिग्रियो, एउटै छैन अब दोकानमा, सबै बिग्रियो।
अँ सबैलाई मेरो मैले त्यहाँ राखिदिएँ एउटा खोइ बुढाले तैँले ए
यहाँ गोजिने
दोकानमा खासै मान्छे हुँदैन अचेल, तिहार पनि गयो।
दुईवटा डिउ लगेका थिएन भने एउटा मात्रै खाइसकेँ। लगेका थिएँ।
जम्बो
को हामी आफै काट्ने खेताला नलान होला होइन हाम्रो त।
कसैले पनि खाएन हौ।
अब त्यति त छ अनि छ गर हौ
चार गरा छ हौ।
ल उसो भने भोलि बिहान मलाई पनि उठाउनु न, बिहानै म पनि जान्छु।
सानो सानो छ क्या दुइटा चाहिँ
टुका ऊ गर्दा त्यो उयो भाँडामा मसला हालेर आइदिँदा मेरो हात केही हुँदैन।
फेरि बाँकी तिर्नेहरू आउँछ, आउनु चाहिँ जानु त पर्ने दोकान 9-10 बजीतिर जान्छु म।
त्यो काटेको हातले भाँडा पक्री अनि अर्को हात
बाँकी तिर्ने भाइ यो नम्बरमा फोन गर्नु भनेर नम्बर टाँसिराख्नु त्यहाँ।
ला यो यहाँ चाहिँ चामल रह। अलि बिस्तारै पनि होला है।
होइन कसरी होइन होइन कसरी होइन चाइनिज भाषा जस्तै बोल्दै पो त होइन
बाबालाई अमेरिकन
ठिक। अनि धान काट्नु कति मजा आयो त।
त पनि अनि
चाइनिज को नम्बर पनि त्यस्तो।
हाम्रो चाहिँ यहाँ एक भाँडो 3 भाँडो मोमो चाहिँ पाक्दैछन्।
अनि यता चाहिँ खाने मान्छेहरू सबै तयारी तयारीमा बसिराख्नु भएको छ। त चाहिँ भात खानु नजाने खेताला गएको बेला मोमोले हगाउँछ होला भन्न। अनि यहाँ चाहिँ मोमो बन्दैछ हाम्रो मोमो यहाँ फेरि बन्दैछ।
पहिले भात खाएर आइपुग्छ।
अरान चाहिँ रुँदैछिन्, अन्जुले एक ठाउँमा हानेको उरू यता रुँदैछिन्।
ओइ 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 ओइ
सुमनीमा चाहिँ के गर्दैछ उहाँ पर एक्लै? तर अचार अझै पाकेन क्या।
भन मेरो बहिनीहरू, भन देउसुरी भन न,
नानी भन न,
राम्ररी भन, शर्मिला भन, झिलिमिली झिल्ला, तातो रोटी मिल्ला,
के भन्नु,
एक जम्बु डिउ खाउला,
देउसुरी भने बिर्सेँ
अचार पाको।
देउसी भन न, खाना पो धुनु भयो।
ओ मोमो त पाकेछ सर्लक्कै, वाउ सो नाइस भएछ होला नि अन्जु। ए मोमो पाको,
देउसुए
अब झिकिदेऊ
देउसुए
झिलिमिली बत्ती बलो
देउसु।
होइन होला।
होला।
चेप्ने ऊ थियो, ऊ चेप्ने थियो नि
हजुर ए उहाँ पर
छ हौ चेप्ने।
बुबाले ठोक्को भने बुबाले कतातिर
है किन?
तपाईँहरूले चाउचाउ खाँदा तपाईँहरूले कोठामा भिडियो गर्नुभएको होइन?
अँ हो त,
मोमो खाँदा चाहिँ
यहीँ नै बस्ने कोठामा फोहोर छ क्या आज,
हेरेछ कालिन्दी
फुटेको भएर हौ, के भएर फुट्छ हौ? छ्या
थोरै तेल भयो होला क्या।
जस्मिन जोगु
लाएको हौ डन्नै। ए हेर्न चम्चीले दिएर के भएर फुट्छ फुट्छ।
देउसी
के भएर टाँसिन्छ,
खै
के भएर
के भएर टाँसिन्छ साथीहरू मोमो?
चिल्लो नभएको होला
यो थोरै तेल भएर हो।
हामी घरमा बनाउँदाखेरि चाहिँ टाँसिँदैन।
थोरै तेल भएर टाँसेको
अस्ति बेच्दाखेरि नि सुरुको दिन,
होइन होला,
होला।
तर त्यो बेच्दाको त मलाई सम्झिन नि मलाई छैन पैसा हराएर त।
ठुलो मम जस्तै जिस्काउने भन्नुभएछ।
हेर्न टाँसियो, किनिँदैन मिल्दैन,
पनि तर्सिन्छ होला कराएर।
होला
एक तिन भाँडाको यति मोमो भयो, फेरि पकाउने छौँ हामी। यहाँ यति धेरै बनिसकेको छ।
उता लाउनु, उता बट्टामा त्यो मोमो उता बट्टामा लाउनु न,
पर्दैन।
नाटक चाहिँ नगर बहिनी धेरै।
नाटक छैन ल।
अन्जु आएपछि अन्जु जिन्दाबाद बनाउने। गोलै मनपर्छ मलाई चाहिँ, मलाई फेरि गोलो बनाउन आउँदैन।
मलाई त दिउले नै अगाउँछु हौ।
अनि मोमो नखानु ने?
नानी मोमो नखाने, मोमो खाऊ है।
के गर्नुभएको अरानी सानी?
यसले त भात नखाएको दिन भइसक्यो नानीले।
काट्नु मिल्छ आज?
नानी मोमो खाऊ ल।
अब यो मोमो खाऊ अहिले। जस्मिन तिमी चाहिँ मोमो खा कि?
या भन
यता हेर, ल ल ल यता हेर,
ल, उता हेरेर छड्किहाले
कालो त हेर रे,
कस्तो मिठो छ, मिठो छ, यम्मी।
यहाँ मेरो यस्तो
गुड गर गुड गर्दैन
ए हाम्रो जस्मिनले चाहिँ मोमो खाइसक्यो। हामीले नि एक एकवटा चाखेको, वाउ छ, वाउ सो टेस्टी।
आउँछ फेरि उताबाट।
अब चाहिँ अति नै भोक लाग्यो कि, त्यही भएर अनि बनाउँदै एकैचोटि बनाएर खाने भनेको लास्टमा हेर्न भोकले थाम्नु सकेन, त्यही भएर अनि अब खाँदै बनाउने निर्णय गरियो हामीले।
नानी के गर्दैछौ?
अब यो चाहिँ अहिले पाक्दै पाकेको चाहिँ खाने, यो चाहिँ खुसीलाई।
टुवा कता
अनि टुक्रा कता गयो? टुक्रा बोला नबनाउने पहिले खाउँ न त नि, बनाउँ है। अमिलो लागेन गाह्रो के
फर्स्ट ऊ
ए कति भरि लाग्यो अनि फेरि
यहाँ लगा न, यहाँ ल त बनाएर गिलो मुछेर खाउँ।
छ्या हिँडेको
मम्मी खाने
यम्मी।
पेपे
झन्डै सक्यो भने कस्तो हौ,
हातैले खानु मजा है।
पढाइ गरौँ म पनि यस्तो
घर खुसी दिन्छ।
ल ल फुटेको ल, अहिले खानु फुटेको
ल खान्छ क्यामेरा पछि अहिले म बुझ्नु
म खान्छु, जहाँ पनि झला
नगर्नु यस्तो बेला।
यो पनि मेरो मार्छु भने
के भन्छ
झला
जुब्रा खानु
तपाईँ चाहिँ जेमा पनि नुनै राख्नु हौ,
नुन धेरै खानु पैसा लागेन।
ए नानी ए
पोकै ल्याएर खानु हौ।
नानीलाई दिनु भनेको के भनेको?
उदय नानी
खाऊ।
खानु मन छैन खानु।
जाऊ नखान। आमा
खै दिउ
अब अर्को पाएको छैन भने
कहाँ राख्यो?
देऊ।
यसको बुद्धि फिर्ता।
खाएँ मैले।
ए अघि त्यो भुइँमा झरेको
दिउ खाइदिउँ।
दिउ खाने
साँच्चै नै थियो त, कहाँ राख्यो कसले?
उता खाऊ। फर्स्ट बाइट खाए ल भन्न अरे।
म त नखाने दिउ त। ओ के अरे अघि ससुराहरूसँग नि खाएको।
खोइ तिमीहरू डिउ खाँदा माछा मात्र निनी माछा भन्छ त।
अनि भन्नु।
माछा
होइन होला,
होला।
सुमनीमा चाहिँ के बनाएको?
होइन होला।
के बनाएको? अगायो
सर किन नबोलाएको त?
अगाउने मान्छे अलिक बना
दिदी हेलो
सुनाइदिए मोमो खाँदैछु भनेर।
हजुर, मोमो खाँदैछु घरमै। दिदी यहीँ हुनुहुन्छ? हजुर हजुर मम्मी,
बुबा आइपुग्नु भयो त्यहाँ भनेर भन्छ।
हजुर मम्मी यहाँ बसिराख्नु भएको छ।
हजुर भात खानु आँट्नु हुँदैछ।
अह भएको छैन, भर्खरै उठेर आएर मोमो खाँदैछ।
अच्छा
निन्द्रा सकिएको हिजो।
तारा दिदी हो,
हिजो दामी भएछ पिरो।
देउसीको चाहिँ आज सकिन्छ होला।
तारा दिदी हो।
अब हिसाब गरेको छैन, भोलि मिटिङ बसेर गर्छ त। दिदी भन त।
ए
ए
मलाई पुग्ने रहेछ त के त, यो पनि धेरौँ।
नमस्ते भन।
मिलाएको अहिले उठ्नु भएको
बिहान
के गर्नु भएको हो?
मोमो खाउँ है अब दिनु
बिहान फेसमा फेस गयो खायो दही।
के भयो मलाई त्यो हिजो चाहिँ मुढा ल्याएको त्यो दुखेर त्यो
म
आएको।
दिदीहरू कहाँ हुनुहुन्छ?
पखाएको ठुलो पखाको ल्याएको
ओइ अरनी
दिदी कहाँ गयो?
आएर जस्तो गरेको जवानमा त्यतिकै।
ताउदा गएर यहाँ मिलाएको ल्याउँदै त।
ए मामु खानु भएको?
यहाँ अचार लगाइदिनु मिलाएलाई।
ए
ए
यति खाँदै गर्नु न, अहिले पाक्छ नि खानु ल।
सुन्ने एकछिन नबोला त,
राखिदिएको होला। मिरा भाइ भर्खरै आउनु भएको छ, मोमो खानु हुँदैछ।
को बोलेको?
लगाइराख्नु भएको छ भन्न,
अँ लाउनु भएको होला, ए राख्नु भएको छ।
लाउनु भएको छ।
बुबाको चाहिँ छोडेछ भन्नुहुँदै थियो।
राखेको छु, राखेको छु भन्नु, राखेको भन्नु।
ए
चुप लाग्ने।
बुबा
मेरो पनि यहाँ
अँ मम्मीको पनि थियो, हेरेको हामीले।
तपाईँ भात खानुहुने?
हुन्छ
अगायो
भात खानु हुँदैछ।
म यहाँ भात खानु खोज्दैछु।
हजुर कहिले त खानु हुँदैन के।
त्यो पनि भएको छ नि अचारसँग। अघि नै फ्याँकिदियो तरकारीहरू
खुर्सानी खुर्सानी थप्यो है।
अगायो
ल ल यहाँ
अगायो है ल बाई बाई। अझै मिलायो रातभरि देउसी खेलेर अनिदो भएर भर्खर उठेर मोमो खानु हुँदैछ होइन?
धर
म नगएको,
नजानु भएको आज?
अब भात खानुलाई
त्यहाँ उसमा भर्तालको घरमा मात्रै गएर फर्केको,
ए
ल ल यहाँ भात पसेर थालमा
आएर भात खाएर सुतेको, त्यहाँ नगएको।
ए
चित्त पाइछ।
मिलायो मोमो खानु हुँदैछ अहिले भर्खर। ल अब खाइँदैछ यहाँ सबैजना।
देखो है अरूलाई।
म चाहिँ अगायो।
ए अरूलाई
ल आजको भ्लग कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला।
ल अरूलाई।
Bye bye. Bye bye Sumnima Jasmine.
By.
म यहाँ खुर्सानी अलिकति थपेर नुन
खुसी चाहिँ बिरामी छ, उनीको हुँदैछ भने त खुसी आज अलिक निक भयो नि त।
बनाइसकेर केमा उब्रिन्छ।
Bye bye.